हामीले दुश्मन कमाउनु पर्दैन है, अलिकति मेहनत गरिहाल्नुहोस् न, डेङ डेङमा के भइहाल्छन्, दुश्मन नै भइहाल्छ, हो कि होइन? तर जति राम्रो काम गर्यो भने त्यो कामको प्रशंसा हाम्रो के हुँदै जान्छन्, बढ्नलाई बढ्छन्, तर दुश्मन पनि हाम्रो के हुँदै जान्छन्, बढ्दै जान्छन्। त्यसकारण दोस्तीमा अलिकति कमी होस् तर दुश्मनीमा कमी, जबसम्म हाम्रो दुश्मन बढी हुँदैन नि तबसम्म हामी तरक्की पनि गर्न सक्दैनौँ है। यहाँनिर क्वेसन दिएको छन्, f such that r tends to R such that function f of x equal to 4x minus 3, g such that r tends to R such that function g of x equal to x plus 2 by कति 5 दिएको छ भने यो कम्पोजिट फङ्सन 2 को मान के गर्नु छ, निकाल्नु छ। त पहिला यो निकाल्नको लागि यहाँनिर हेर्नुहोस् त, एफ को इन्भर्स फङ्सन हो र यो जी को इन्भर्स फङ्सन हो, एफ को इन्भर्स फङ्सन हो र यो जी को के दिएको छन्, इन्भर्स फङ्सन दिएको छन्। त पहिला यो दुईटा भ्यालु के गर्नु पर्यो, फाइन्ड आउट गर्नु पर्यो। कहाँबाट? एउटा यो फङ्सन एफ अफ एक्सबाट र अर्को यो फङ्सन कहाँबाट, जीबाट। त एफ को यो विपरीत फलन निकाल्नको लागि यो फङ्सन एफ अफ एक्स यानि वाई को बराबर के गर्ने, यसलाई लेट गरिदिने है, 4x minus हामी यहाँनिर के गर्छौँ 3 लेट गरिदिन्छौँ, मानिदिने। अब यति मानिसकेपछि इन्भर्स फङ्सनको डिफिनिसन अनुसार, के को अनुसार, इन्भर्स फङ्सनको डिफिनिसन अनुसार। त इन्भर्स फङ्सनको डिफिनिसन मैले के सिकाएको छु, एक्स र वाईलाई सटासाट गर्दा बन्ने जुन फलन जुन हुन्छ नि त्यो फलनलाई कुन फलन भनिन्छन्, विपरीत फलन। त यो इन्भर्स फङ्सनको डिफिनिसन अनुसार यसलाई यसरी लेख्नु होला, एक्स र वाईलाई हो सटासाट गर्दा, यानि अब वाईलाई केमा चेन्ज गर्ने, एक्समा, र यो एक्सलाई केमा चेन्ज गर्ने, वाईमा, माइनस यो कति भयो, 3 भयो। यहाँबाट साइड चेन्ज गर्नुहोस्, यो माइनस छ भने यहाँनिर के लेख्ने, प्लस 4y। अब यहाँबाट मान कसको निकाल्ने, वाई को। त वाई को मान निकाल्नको लागि यो कोफिसियन्ट्स अफ वाईले यसमा के गर्ने, डिभाइड, यानि 4 ले यसमा डिभाइड गर्नुहोस् है। एक्स प्लस 3 बाई कति लेख्ने यहाँनिर 4। यो वाई जुन छ नि कसको विपरीत फलन हो, फङ्सन एफ अफ एक्स को, किनभने फङ्सन एफ अफ एक्स को हामी विपरीत फलन निकालेका छौँ। यहाँनिर यसरी लेख्नुहोस् देयरफोर। अब यसलाई यसरी लेख्नुहोस्, f inverse x equal to y equal to यहाँनिर कति लेख्ने, 4x minus यो कति 3। एफ को त हामीले विपरीत फलन निकालिसक्यो, अब कसको विपरीत फलन निकाल्ने, जी को। यहाँनिर लेख्नुहोस् फेरि, पहिला यहाँनिर हेर्नुहोस् त जी फङ्सन कति दिएको छन्, यानि function g of x equal to x plus 2 by कति 5। अब विपरीत फलन निकाल्नको लागि यसलाई के को बराबर मान्ने, वाई को बराबर। के को बराबर मान्ने, वाई को। यहाँनिर मानिदिनुहोस् y equal to x plus 2 by कति मानिदिनुहोस्, 5 मानिदिनुहोस्। फेरि के को परिभाषा अनुसार, विपरीत फलनको परिभाषा अनुसार। त विपरीत फलनको परिभाषा एक्स र वाईलाई के गर्दा, साटासाट गर्दा। यहाँनिर लेख्नुहोस् एक्स र वाईलाई साटासाट गर्दा, कुनै प्रब्लम? अब हेर्नुहोस् यो वाईलाई केमा चेन्ज गरिदिने, एक्समा चेन्ज गरिदिनुहोस्। त्यसपछि यो एक्सलाई केमा चेन्ज गर्ने, वाईमा। त वाई प्लस 2 बाई कति 5। अब यहाँबाट भ्यालु कसको फाइन्ड आउट गर्ने, वाईको भ्यालु फाइन्ड आउट गर्नु होला है। यहाँनिर हेर्नुहोस् त यसको डिनोमिनेटरमा केही छैन भने कति हुन्छ, त 1ले यसमा गुणन गरिदिनुहोस्, वाई प्लस 2मा त यहाँनिर हामी कति लेख्छौँ, वाई प्लस यो कति 2, एक्सले यो 5मा गुणन गरिदियो भने यो कति हुन्छन्, 5x। यहाँबाट के को भ्यालु फाइन्ड आउट गर्नु छन्, वाईको, यानि प्लस 2लाई के गर्ने, साइड चेन्ज गर्ने, y equal to 5x plus छ भने यहाँनिर के लेख्नुहोस्, माइनस यहाँनिर यो कति 2। अब यो वाई जुन छ नि कसको विपरीत फलन बुझ्ने, यहाँनिर जी को, कसको बुझ्ने, जी को। यसलाई यसरी लेख्नुहोस् है, g inverse x equal to y equal to यहाँनिर कति 5x minus यो कति भयो, 2 भयो। अब यति निकालिसकेपछि 9, ठिक छ। अब यो कम्पोजिट फङ्सन यसको यो भ्यालु के गर्नु छन्, फाइन्ड आउट गर्नु छन्। यसलाई यसरी लेख्नुहोस् है, एफ इन्भर्स जी इन्भर्स यहाँनिर कति दिएको छन्, 2 दिएको। यसलाई यसरी लेख्ने है, एफ इन्भर्स जी इन्भर्स यहाँनिर यो कति 2 है, एफ इन्भर्स। अब यो जी इन्भर्स 2, त यो 2 को मतलब यो भ्यालु कसको हो, एक्सको भ्यालु हो। कसको भ्यालु बुझ्ने, एक्सको भ्यालु। कसको भ्यालु बुझ्ने, एक्सको। कुन फङ्सनको, जी को विपरीत फलनको। कसको, जी को विपरीत फलन। त जी को विपरीत फलन यो होइन, 5x minus यो कति 2। त यो एफ जस्ता त्यस्तै यो एक्सको ठाउँमा यो कति ल्याएर पुट गर्ने? 2 पुट गर्नु होला, यानि 5 इन्टु 2 माइनस यहाँनिर कति गरिदिनु होला? 2 गरिदिनु होला है। एफ इन्भर्स 5 दुना 10, 10बाट 2 घटाइदिनुहोस् कति भयो? 8। अब यो कुन फलन भयो? एफ को विपरीत फलन। त एफ को विपरीत फलन कुन हो? यही नै यो 4x minus यो कति? 3। त यो 8 कसको भ्यालु हो? एक्स को भ्यालु हो। यो भ्यालु कसको हो? एक्स को, बुझ्नु होला है। त यो 4x minus 3 जुन छ नि, त यो 8 एक्स को ठाउँमा राख्नु होला है। यसलाई यसरी लेख्नुहोस्, यसको कोएफिसिएन्टको रूपमा यो 4, त्यसपछि इन्टु एक्स को ठाउँमा कति राख्ने? 8 माइनस यो कति? 3। त 8 चौका यहाँनिर 32 गर्नुहोस् र माइनस यहाँनिर कति गरिदिनु? 3। यहाँनिर लेख्नुहोस् there four है, एफ इन्भर्स जी इन्भर्स, यानि यो 2 को भ्यालु। 32बाट 3 घटाइदियो भने कति हुन्छन्? 29। यसको एन्सर यही हो। यो यसको क्यालकुलेसन गर्ने तरिका है, यसरी बुझ्नुहोस् है। जे गर्नुहोस् तर प्रगति गर्नुहोस्, दोस्ती अलिक कम बनाउनुहोस् तर दुश्मन अलि बढी बनाउनुहोस् है। संसारमा जित त्यही व्यक्तिको हुन्छन् जुन व्यक्तिले लगनशीलता सहित आफ्नो कार्यक्षेत्रमा के गर्ने गर्छन्? मेहनत गर्ने गर्छन् र त्यो मेहनतको प्रतिफलले उसलाई कुनै न कुनै दिन गएर के गर्ने गर्छन्? उसलाई जित हासिल गराउने गर्छन्। त्यसकारण खुट्टा तान्नेलाई खुट्टा तान्ने दिनुहोस् तर आफ्नो कार्यक्षेत्रमा के गर्नुहोस्? अगाडि बढ्दै जानुहोस्, पछाडितिर फर्केर नहेर्नुहोस् है। साबालाई यक्स र साधारण ब्याजको मिश्रधनलाई, कुन ब्याजको मिश्रधन भनेको छन्? साधारण ब्याजको मिश्रधनलाई एफ अफ यक्स मानी आफ्नो घर नजिकको बैंक अथवा वित्तीय संस्थाले दिने ब्याज दरमा, अब ब्याज दर कति हो थाहा छैन, हामी आफ्नो मनले यहाँनिर ब्याज दर के गर्छौँ मान्छौँ, दिने ब्याज दरमा 5% का लागि मिश्रधन पत्ता लगाउने फलन एफ अफ एक्स के गर्नुहोस्? खोजी गर्नुहोस्। कति वर्षको लागि? 5 वर्षको लागि। त्यसपछि यसको कम्पोजिट फङ्सन, त्यसपछि एफ इन्भर्स 400 को मान के गर्नु छन्? पत्ता लगाउनु छन् है। यहाँनिर कति रुपियाँ दिएको छन् साबा? यक्स रुपियाँ। कति वर्षको लागि? 5 वर्षको लागि। साधारण ब्याजलाई यानि साधारण ब्याजको मिश्रधनलाई केले जनाउनु छन्? एफ अफ एक्सलाई। यहाँबाट एफ अफ एक्स निकाल्नु छन्, त्यसपछि एफ इन्भर्स 400 को मान निकाल्नु, त्यसपछि यो कम्पोजिट फङ्सनको मान के गर्नु छन्? पत्ता लगाउनु छन्। त यसलाई how to calculate, त यहाँनिर हेर्नुहोस् यो मिश्रधनमा दुईटा कुरो दिएको हुन्छन्, एउटा साबा प्लस एउटा कति? ब्याज। त साबा र ब्याजलाई एड गरिदियो भने यो कुन धनको बराबर हुन्छन्? मिश्रधनको बराबर हुन्छन् है। त अब यसलाई यसरी लेख्नुहोस्, यहाँ हेर्नुहोस् त साबा कति रुपैयाँ हो? यक्स। यो ब्याजको मतलब सिम्पल इन्ट्रेस्ट बुझ्नु होला। कुन इन्ट्रेस्ट बुझ्नु होला? Simple interest. त सिम्पल इन्ट्रेस्ट निकाल्नको लागि यसको सूत्र कति हुन्छन्? P into T into R by कति? कुनै दिक्कत छैन है। त यक्स प्लस पी को मान कति रुपियाँ? यक्स रुपियाँ। टी को मान कति? 5। आर छैन जस्ताको त्यस्तै लेखिदिनुहोस्। बाई कति गर्नुहोस्? 100। 5 कै 5 5 दुना 10, यानि x plus x R by कति भयो? 20 भयो होइन। यहाँनिर यसलाई यसरी 20ले एक्समा यो कति हुन्छन्? 20 x plus x R by कति? 20। यहाँबाट एक्स कमन झिकिदिनुहोस्, एक्स कमन झिकिदियो भने यो कति आउँछन्? 20 प्लस are by कति? 20। यो के को बराबर हामीले निकाल्यौँ? फङ्सन एफ अफ एक्सको बराबर। अथवा यहीँनिर यत्तिकै राखिदिनु होला, केही पनि फरक पर्दैन है। अब त यो फङ्सन एफ अफ एक्सको मान हामीले निकालिसक्यौँ। अब निकालिसकेपछि यसको कुन फलन निकाल्नु छन्? विपरीत फलन। कुन फलन निकाल्नु छन्? विपरीत फलन। किनभने यो फङ्सन एफ अफ एक्स हामीले यो पत्ता लगाइसक्यौँ। अब यसको विपरीत फलन निकाल्नको लागि हामी यहाँनिर के गर्ने? के गर्नु? वाइ मानिदिनु होला है, मानिदिने यहाँनिर, यानि वाइ को बराबर यहाँनिर कति गरिदिनुहोस्? 20 x plus x R by कति? एक्स are by कति? 20 हो है। अब इन्भर्स फङ्सनको परिभाषा अनुसार, के को अनुसार? इन्भर्स फङ्सनको परिभाषा अनुसार यसलाई यसरी लेख्नुहोस्, एक्स र वाइलाई के गर्दा? साटा साट गर्दा है। वाइलाई केमा चेन्ज गर्ने? एक्समा। एक्सलाई केमा चेन्ज गरिदिनुहोस्? वाइमा। त्यसपछि why are by कति? 20। कुनै दिक्कत? यहाँबाट के गर्नुहोस्? क्रस मल्टिप्लिकेसन गुणन गरिदिने। यसको डिनोमिनेटरमा केही छैन भने कति बुझ्ने? 1 बुझ्नुहोस् है।
त यो वान लेसमा गुणन गरिदिनुहोस्। त वान लेसमा गुणन गर्यो भने यो जतिको 20 y plus y r equal to यो एक्सले 20मा गुणन गरिदिने, यो एक्सले 20मा गुणन गरिदियो भने यो कति हुन्छन् 20 एक्स। यहाँबाट why common झिकिदिनुहोस् किनभने वाइको मान निकाल्नु छन्। त यो 20 प्लस are equal to यो कति भयो 20 एक्स। यहाँबाट निस्केको अब वाइको मान, यानि हामीले यहाँबाट निकालेको वाइको मान, यानि वाइ बराबर यो कति हुन्छन् 20 एक्स। अब बाई यसमा कतिले भाग गर्ने 20, अब प्लस यो कति आर। यो वाइ जुन छ नि यो कसको विपरीत फलन हो यक्सको, यानि फङ्सन एफ अफ यक्सको। त्यसलाई यसरी लेख्नुहोस् F inverse x equal to 20 x अब यो कति 20 प्लस यो कति भयो आर भयो। अब यो विपरीत फलन निकालिसकेपछि अब यसमा यो कति भ्यालु यसको दिएको छ 400। त यानि एक्सको ठाउँमा कति राख्ने 400 राख्नु होला। त्यसलाई यसरी राख्नुहोस् एफ इन्भर्स यहाँनिर कति 400। त यो त 20 गुणा कति भयो 400, अब बाई कति 20, अब प्लस यो कति आर, यानि यो 4 दुना 8, कतिवटा जिरो थपिदिनुहोस् 3वटा, अब बाई यो 20, अब प्लस यो कति भयो आर भयो। यसको एन्सर यही भयो। त्यसपछि अब यहाँबाट अगाडि यसको मान निकाल्नको लागि फेरि अब यहाँबाट अगाडि मान निकाल्नको लागि यहाँनिर त रेट दिएको छ छैन, त हाम्रो वरिपरि कुनै वित्तीय संस्था र ब्याङ्क जुन छ नि, हाम्रो वरिपरि कुनै वित्तीय संस्था अथवा ब्याङ्क छ भने उसले हामीलाई कति प्रतिशत ब्याज दरमा दिइरहेको छ मानिदिनुहोस् न। यहाँनिर कति प्रतिशत दिइरहेको छन् 12% मानिदिनुहोस् अथवा 10% अथवा 5%, आफ्नो इच्छा अनुसार जति मानिदिनुहोस्। यानि उनीहरूले त्यति ब्याज लिइरहेको छ भने हामीहरूलाई जानकारी प्राप्त भएको छ, यसरी बुझ्नु होला। क्लियर? अब यहाँनिर है त्यसपछि आर बराबर होइन, त्यसपछि यसको यो कम्पोजिट फङ्सन यक्स इक्वल, यसलाई यसरी लेख्नुहोस् एफ इन्भर्स यो कति यक्स। यहाँनिर हेर्नु त एफ इन्भर्स यक्सको मान हामी यही नै निकालेको 20 एक्स बाई 20 प्लस यो कति आर, त यहाँनिर राखिदिनुहोस् यो एफ 20 एक्स बाई 20 प्लस यो कति हो आर, यही होइन। त्यसपछि यो एफ इन्भर्स एक्स, त्यसपछि यो कुन फङ्सनको भ्यालु हो एफ को। त यहाँनिर हेर्नु त एफ को मान हामी यहाँनिर कति निकालेको यही नै हो एक्स 20 प्लस are by यो कति 20। त अब कसको ठाउँमा राख्ने एक्सको ठाउँमा राख्नु होला है, यो 20 एक्स बाई 20 प्लस are, त्यसपछि इन्टु यही नै हो 20 प्लस are by यो कति 20 है। यसलाई यसरी लेख्नुहोस् है 20 प्लस are by यहाँनिर कति लेखिदिने 20 लेखिदिने। हेर्नु त दुइटै यो डिभाइडको रूपमा छ, यसलाई हामी काट्न सक्छौँ, सकिदिने आरामले काटिदिने। 20 एक्स बाई यो कति भयो 20, यो दुइटै दुइटै कटिसकेपछि कति भयो एक्स। त यसको एन्सर यही हो है। यो यसको यो कन्सेप्ट, यो कन्सेप्टको आधारमा यसलाई के गर्नुहोस् बनाउनु सिक्नुहोस्। एउटा यो प्र्याक्टिकली क्वेसन थियो, प्र्याक्टिकलीको आधारमा यसलाई के गर्न सकिन्छ बनाउन सकिन्छ है। जे गर्नुहोस् जसरी गर्नुहोस्, कसैको चाकरी चापुलुसी र चम्चागिरी चाहिँ नगर्नुहोस्। आफ्नो करियर र आफ्नो समयलाई ध्यान दिनुहोस्। आज होइन भोलि होइन, तर कुनै न कुनै दिन अवश्य के गर्न सक्छौँ हामी राम्रो बन्न सक्छौँ है।